सागर र कान्छीलाई घरबाट निकाल्नको लागि अर्चनाले हार्ड डिस्क चोरिदिएका छन्। ओ दर्शकबिन, सागरले राखेको ठाउँबाट हार्ड डिस्क चोरेर अर्चनाले लुकाएका छन् र सागरलाई यही न्यु पारेर अर्थात् यही न्युको बहानाले सागरलाई घरबाट निकाल्नको लागि आफ्नो बुढालाई उचालिराखेका छन् र भनेको छन्, यस्तो लापरवाही काम गर्ने मान्छे अर्थात् यस्तो लापरवाही गर्ने मान्छेलाई हामीले यहाँ काममा राख्नु हुँदैन बुढा भन्दै आफ्नो बुढालाई उचालिरहेका छन्। र अब त यहाँबाट निक्लेर जान सक्छस्, यति धेरै लापरवाही गर्ने मान्छे तँलाई हाम्रोमा काममा राख्नु छैन, म अर्को मान्छे लिएर आउँछु बुढा भन्दै आफ्नो बुढालाई उचालिरहेका छन्। सागरले आँखाभरि आँसु पार्दै हात जोड्दै माफी मागेका छन्, मलाई एकचोटिलाई माफी दिनुहोस्, मैले यहीँ राखेको थिएँ, कसले लग्यो मलाई थाहा छैन, तर मैले सबै भिडियोहरू एडिट गरेर यहीँ राखेको थिएँ हार्ड डिस्क, तर हार्ड डिस्क कसले लग्यो भन्ने कुरो मलाई थाहा छैन र मैले यस्तो काम कहिले पनि गर्न सक्दैन र मैले यस्तो लापरवाही गरेको पनि होइन भन्दै हात जोडेका छन्। र त्यहाँ शिशिर र अर्को मान्छे आएको थिए र त्यो मान्छेलाई भनेका हुन्छन्, अब जति पैसा दिनुपर्नेछ मैले दिइसकेँ, अब बचेको पैसा यसले तिर्छ र यसलाई लगेर काम लगाउनुहोस्, ल यसलाई लगेर काम लगाइसकेपछि त्यही काम गरेको बापत यसलाई पैसा नदिएर कटाउनुहोस्, त्यही कटाइसकेपछि त्यहीबाट पुरा हुन्छ भन्दै सागरलाई लग्न पठाएका हुन्छन्। तर सागरले भने हात जोड्दै माफी मागेको हुन्छन्, यस्तो मलाई नगर्नुहोस् भन्दै माफी मागेका हुन्छन्। र त्यसो भए हार्ड डिस्क लिएर आइज नि त भन्ने बेलामा सागरले आँखाभरि आँसु पार्दै मैले यहीँ त राखेको थिएँ नि, तर कसले लग्यो भन्ने कुरो मलाई थाहा छैन, मलाई यस्तो नभन्नुहोस् न भनेर भनेका हुन्छन्। र त्यसै बेलामा अर्चनाले फेरि भनेका हुन्छन्, अब यिनीहरूको सन्तान अर्थात् यो यस्तो लापरवाही गर्ने मान्छेलाई घरमा राख्नु हुँदैन, घरबाट पनि निकालिदिनुपर्छ, जहाँ गए जान्छ भन्दै अर्चनाले ठुलो ठुलो स्वरमा सागरलाई थर्काइराखेका हुन्छन्। र सागरले हात जोडेर माफी मागेको हुन्छ र एकचोटिलाई मलाई माफी दिनुहोस्, आइन्दादेखि म यस्तो कहिले पनि गर्ने छैन भन्दै माफी मागेका हुन्छन्। तर सागरलाई माफी दिनुको त कहाँ हो कहाँ, उल्टै त्यसो भए हार्ड डिस्क लिएर आइज न त भन्दै धेरै थर्काएका हुन्छन् अर्चनाले। हो दर्शकबिन, तर अर्चनाको पोइ अर्थात् सागरको साहु भने बोलेकै हुँदैनन्, एक शब्द पनि नबोलेर बसिरहेका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा जब अर्चनाले त्यसो भए हार्ड डिस्क लिएर आइज न त भन्दै थर्काएका हुन्छन् सागरलाई, त्यसै बेलामा हार्ड डिस्क कहाँ छ त भनेर अर्चनाले थर्काउने बेलामा कान्छीले हार्ड डिस्क यहाँ छ भन्दै एक्कासी कान्छीको इन्ट्री भएको छ। कान्छीलाई पहिला पनि शङ्का भइसकेको थियो, पक्कै पनि कहीँ न कहीँ गडबड छ र यसले गडबड गर्छे भन्ने कुरो शङ्का गरेको थिए, त्यो शङ्का साबित भएर छाडेको छ। र अर्चनाले चोरेर लुकाएर राखेको हार्ड डिस्क कान्छीले लिएर आएका छन्। हो दर्शकबिन, अर्चनाले चोरेर लगेर आफ्नो घरमा राखेको थिए र कान्छीले अर्चनामाथि नै शङ्का गरेको थिए, त्यही शङ्का गरेको सही निक्लियो र कान्छीले अर्चनाको कोठामा गएर खोज्ने बेलामा हार्ड डिस्क भेटाएका थिए। र हार्ड डिस्क भेटाइसकेपछि अब मैले यो लगेर दिनुपर्छ होइन भनेपछि पक्कै पनि मेरो बुढालाई अप्ठ्यारो पर्न सक्छ, मेरो बुढा धेरै चिन्तामा पर्नुभएको थियो र यही कारणले मेरो बुढालाई नराम्रो देखाउन सक्छ यसले भन्दै कान्छीले मनमनै सोचिराखेका हुन्छन्। र उता भने सागरलाई बारम्बार तैँले हार्ड डिस्क ल्याउने भए ले, होइन भनेपछि तँ घरबाट निक्लेर जा र तँलाई अब काममा राख्नु छैन, यस्तो लापरवाही गर्ने मान्छेलाई राख्नु हुँदैन भन्दै आफ्नो बुढालाई भन्नु न तपाईँले किन चुप्प लाग्नु भएको छ भन्दै आफ्नो बुढालाई भनिराखेका हुन्छन्। र सागरलाई पनि औँला ठडाउँदै थर्काइराखेका हुन्छन्। सागरले आँखाभरि आँसु पार्दै मैले यहीँ राखेको थिएँ, कसले लग्यो मलाई थाहा भएन, मलाई एकचोटिलाई माफी दिनुहोस्, आइन्दादेखि म यस्तो लापरवाही कहिल्यै पनि गर्ने छैन भन्दै हात जोडेर माफी मागेका थिए सागरले। तर सागरलाई माफी दिन नदिइकन उल्टै थर्काइराखेका थिए। त्यसो भए हार्ड डिस्क खै त, हार्ड डिस्क लिएर आइज अनि मात्रै तँलाई म माफी दिन्छु भनेका हुन्छन्। त्यसै बेलामा हार्ड डिस्क कहाँ छ भन्ने बेलामा एक्कासी कान्छीले हार्ड डिस्क यहाँ छ भन्दै पुगिसकेपछि अर्चनाको भने सातो गएको छ र अर्चनाको पोइ अर्थात् सागरको साहु भने हेरेको हेरी भएका छन् र सबैजनाले टुवा परेर हेरेका छन्। एक्कासी कान्छीले हार्ड डिस्क यहाँ छ भनेर भन्दाखेरि सबैजना छक्क परेका छन् र कहाँबाट ल्याइदियो कान्छीले भनेर कुरो अर्चनाको पोइ अर्थात् अर्चनालाई पनि मनमा शक पसेको छ। हो दर्शकबिन, सागर भने आँखाभरि आँसु बनाउँदै मुखमा मुस्कान लिएर बसेका छन्। हो दर्शकबिन, मुस्कान लिएर जुरुक्क उठेर हेरेका छन्। हो दर्शकबिन, यतिमा यो भाग सकिएको छ। के अब अर्चनाको पहिले पुलिसको जिम्मा लगाउँछन् त या घरबाट निकालिदिन्छन्? यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।